डेडिकेटेड फिटर तथा ट्रङ्क लाइनको प्राधिकरणले काटेको बिलको अध्ययन गर्न सरकारले विज्ञको कार्यदल गठन गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको हो। यो कार्यदलले प्राधिकरणले काटेको bill times of day TOD meter अनुसार भए नभएको र गणना गरेको मिले नमिलेको जाँच गर्नेछ। अन्नपूर्ण स्क्वायर प्राली र आइटिसी हस्पिटालिटी बीच साझेदारी भएको करिब 2 महिनापछि अन्नपूर्ण स्क्वायर होटलको शिलान्यास भएको छ। 25 तलाको संरचना सहितको होटल 9 लाख स्क्वायर फिट क्षेत्रफलमा बन्नेछ। 350 कोठा हुने होटलमा 40 कोठा अपार्टमेन्ट हुन्छ भने होटल परिसरमा बिजनेस कम्प्लेक्स पनि बन्नेछ। होटल निर्माणमा करिब 6.5 अर्ब खर्च हुने कम्पनीको आंकलन छ। साइबर ठगीमा सबैभन्दा बढी विद्यार्थीहरू संलग्न भएको भेटिएको छ। राष्ट्र बैंकको प्रेस विज्ञप्तिका अनुसार शंकास्पद कारोबारमा 19देखि 24 वर्ष उमेर समूहभित्रका व्यक्ति र पेसामा विद्यार्थी उल्लेख गरेका व्यक्तिहरू सबैभन्दा बढी संलग्न भएको देखिएको छ। गरिमा विकास बैंकले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा गरिमा रोड रेस कम्पिटिसन 2081 को आयोजना गर्ने भएको छ। खुल्ला र कर्पोरेटतर्फ गरी दुई विधामा सडक दौड प्रतियोगिता आयोजना हुने बैंकले जनाएको छ। बैंकका अनुसार दुवै विधा अन्तर्गत महिला र पुरुषतर्फ गरी कुल 4वटा प्रतिस्पर्धा हुनेछन्। सयपत्री हाइड्रोपावर लिमिटेडले 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको मङ्सिर 2 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले हाल कायम रहेको चुक्ता पुँजीको 1:1 अर्थात् 1 सेयर बराबर 1 सेयर अनुपातमा हकप्रद निष्कासन गर्ने निर्णय गरेको हो। मुक्तिनाथ विकास बैंक लिमिटेडले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न आफ्नो मोबाइल ब्याङ्किङ सेवाको स्तर वृद्धि गरी थप सेवा सहितको मुक्तिनाथ फाइदा एप सञ्चालनमा ल्याएको छ। बैंकका अनुसार यो एप डिजिटल ब्याङ्किङको सर्वव्यापी दृष्टिकोणमा आधारित भएकाले सबै ग्राहकले सरल र सुरक्षित तरिकाले घरमा नै बसी ब्याङ्किङ सेवा उपयोग गर्न सक्नेछन्।